यताबाट आइरहेको धादिङमा यहाँनिरबाट चाहिँ यसरी आएर यहाँबाट चाहिँ सर्लक्कै तल यसरी चाहिँ गए रहेछ। बस त्यहाँ तल छ, देख्न सक्नुहुन्छ। यसरी गएको रहेछ। यहाँबाट यसरी यत्रो डिभाइडरमा ठोकिएर यो डिभाइडरहरू पुरै भाँचेर अनि यसरी गएको रहेछ। हामी भर्खरै दुर्घटनास्थलमा पुगेका छौँ। तपाईँहरूलाई हामी प्रत्यक्ष रूपमा तलै पुगेर पनि देखाउनेछौँ, हेर्न सक्नुहुनेछ।
यो काठमाडौँ जान लाग्यो, काठमाडौँबाट आउनु लाग्यो।
दुर्घटना तपाईँको घर नजिकै भयो बुवा?
हजुर।
कति बजे थाहा पाउनुभयो हजुरहरूले?
1:20मा थाहा पाएँ।
कसरी थाहा पाउनुभयो त?
पारी पानी लगाइरहेको रहेछ एकजना किसान, अनि उनले थाहा पाएपछि अनि यहाँ उनीहरू आएर यहाँ हामीलाई बोलाए र अनि उठाएर अनि थाहा दिए।
हजुर। हजुर।
अनि यहाँतिर स्थानीयलाई सबैलाई खबर गऱ्यौँ, सुरक्षाकर्मीलाई खबर गऱ्यौँ।
हजुर।
अनि आधा घन्टापछि तत्कालै आइपुग्यो सुरक्षाकर्मीहरू।
उद्धार तत्कालै भयो। पानीमै गएको थियो बस कि माथि नै थियो?
पानी होइन, पाखैमा।
पाखामा थियो।
र बस पल्टी खाँदा मान्छे चाहिँ छरियो क्या पुरै बाहिर निस्कियो बसबाट।
हजुर।
एकजना चाहिँ बसमै चेपिरहेको रहेछन्, अनि अरू चाहिँ बाहिर भिरमा अड्कियालाई झिक्यौँ, उतार्यौँ।
हजुर। हजुर। कस्तो थियो त्यहाँको त्यतिखेर अवस्था? त दर्दनाक थियो होला
दर्दनाक, एकदम दर्दनाक थियो।
है। कतिजना स्थानीयहरू कतिजना गएर उद्धार गर्नुभएको थियो?
स्थानीय थियो होला 20-25 जना, सुरक्षाकर्मी पनि 30-40 जना जम्मा भएपछि अनि सबै भएर निकालेर ठिक गरेर राखौँ।
हजुर।
माथि उतार्न सम्भव थिएन, फेरि डुङ्गा मगाएर यो रेसिङ टोली।
हजुर। त्यहाँ घाइतेहरूले त बतायो होला नि के गरिकन त्यहाँ दुर्घटना भयो अथवा कोही त्यस्तो बताउने कोही थियो हुनुहुन्थ्यो कि?
त्यति खास त्यस्तो बताउन सक्ने अवस्था थिएन। एउटा महिला चाहिँ यहाँ ड्राइभर र दुईजना केटीहरू गफ गरिरहेको थियो, यहाँ अचानक हामी झरियो भनेर भन्यो, त्यही हो।
ओहो, अब त्यस्तो आयो है।
हजुर।
बुवाको नाम?
ध्रुव तिवारी
दुर्घटना भएको ठाउँको नजिकै घरबेटी है।
नजिकै। हजुर।
हस्, धन्यवाद।
मृतक त 17 जना।
मृतक 17 जना राति नै अन the स्पटै गए।
हजुर, उहीँ घटनास्थलमै मृत्यु भयो 17 जना।
अनि घाइते चाहिँ कति थिए?
घाइते 24 जना।
घाइते 24 जना।
हजुर।
अहिले फेरि एउटा डेड बडी भेटियो भन्ने कुरा छ नि बुवा?
होला, त्यो पछि छोडिया थियो होला, अहिले भेटिया होला।
हजुर। भर्खरै त्यहाँ पुलिसहरूले पनि एकजना डेड बडी निकाल्दैछ भन्ने कुरा गरे।
होला, त्यहाँ पुरिया हो कि पानीमा हो?
त्यो पुरिएको हो?
त्यो पानी नजिकै पुग्यो
ए, पानीमा, पानी नजिकै पुगेको थियो बुवा। यदि बर्खाको टाइम भएको भए उद्धार सम्भव हुन्थ्यो?
होइन, त्यो त किनारै हो, त्यो किनारै बस्ने हो, बस त किनारमै छ, उछिटिएर पानीमा पर्न सक्ने सम्भावना
त्यहाँ घाइतेहरूले के भनेर चिच्याइरहेका थिए, रोइराखेका थिए होला?
होइन। बचाइदिनुहोस्, उद्धार गरिदिनुहोस् भने।
मन भावुक भयो है। दर्दनाक थियो होला अवस्थाहरू। कसैका परिवारै आएको थियो होलान्।
हजुर।
के के भन्दै थिए बुवा? तपाईँ त प्रत्यक्षदर्शी हो नि त त्यहाँको।
होइन, त्यही हो, दुख्यो आइया त्यस्तै भन्दै
परिवारहरू पनि थिए होलान् होइन?
थिए।
कसैका परिवार चाहिँ मृतक थिए होलान् भने कसैका ऊ थियो होलान्।
हजुर।
कहाँदेखि पोखराबाट आएको बस भन्ने कुरामा?
पोखराबाट आएको,
पोखराबाट आएको। यो टुरिस्ट बस थियो कि प्राइभेट थियो?
प्राइभेट,
प्राइभेट के अरे सार्वजनिक,
सार्वजनिक
सार्वजनिक।
कालो प्लेटको थियो, हरियो प्लेटको होइन।
हजुर हजुर। होइन,
अरू केही अपडेट थियो कि बुवा?
अरू के छ केही?
त्यति है।
लिने।
दर्शकवृन्द नमस्कार। यतिखेर हामी धादिङको रोराङ गाउँपालिका जुन गत राति दुर्घटना भएको दुर्घटनास्थलमा आइपुगेका छौँ।
नमस्ते।
यतिखेर दुर्घटना उद्धार गर्नुभएकी प्रत्यक्ष एक महिला हुनुहुन्छ, उहाँसँग कुराकानीमा जोडिन्छौँ। नमस्ते, स्वागत छ।
नमस्ते मेरो नाम रोजिना तामाङ हो।
हजुरको नाम? रोजिना तामाङ।
हजुर।
हिजो दुर्घटना, आज राति भनौँ न, हिजो भन्दा पनि आज राति
राति त्यस्तै 1 बजीतिर भयो होला, हामीले चाहिँ 1:30 बजी थाहा पाएको।
हजुर 1:30 बजे, 1 बजे भयो, आधी घन्टा पछि कसरी त?
हजुर। मानौँ कि हामीले एक्कासी सुरुमै थाहा पाएन।
हजुर।
उहाँ पारी एकजना पारीको मान्छेहरू आउनुभयो, उहाँले कल गर्नुभएको रहेछ, कल हामीले उठाउन पाएन।
हजुर। हजुर।
अब अनि त्यसपछि उहाँहरू नै यहाँ आउनुभयो घरमा बोलाउन। अनि त्यसपछि पुलिसहरू नि बोलाउनु भएछ, दुईजना पुलिस सुरुमा आउनु भएको थियो।
हजुर। हजुर।
अनि उहाँहरूले बाटो चिन्नु भएन। अनि म यहीँनिर ए अहिले गाडी रोकेको छ नि
हजुर।
हजुर।
त्यहीँनिरबाट भिड जस्तै छ। अनि हाम्रो बारी त अब यो पाखाबाट हामीसँग हिँडिरहने बानी भयो भएर अनि हामीलाई त थाहा छ नि त यो बाटो कहाँनिर भनेर। अनि उहाँहरूलाई मैले लाइट बालेर उहाँहरूलाई नै लिएर गएको। तल गएर जाँदा त एकदमै गाह्रो, एकदमै डरलाग्दो अवस्थामा थियो सबै कुरा। अब चिच्याइरहेको थियो, कोही कोही मेरो बुवा खोइ भन्नुभएको थियो, कोही मम्मी, कोही बुढा, कोही दाई भनेर एकदमै चिच्याइरहेको थियो। म त गाह्रो, हेर्न पनि सकिरहेको थिएन कि। अनि त्यस्तो अवस्थामा अब एकजना भाइले चाहिँ म स्टाफ हो भन्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ बसिरहनु भएको थियो, घोप्टो परेर बसिरहनु भएको थियो।
हजुर।
उचालेर यता आउनुहोस् दाइ, के भयो हजुर, ठिक छ, ठिक हुनुहुन्छ भनेको, म हल्का ठिक छु दाइ दिदी भन्दै हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ बोके अलि यता डोराएर यहीँ अलिक सजिलो ठाउँमा राख्यो। हामी कति कुन कहाँको गाडी हो र भनेर भनेको, पोखराबाट आएको गाडी हो दिदी, हामी 40 जना छौँ भनिरहनु भएको थियो उहाँले चाहिँ। अनि त्यसपछि उहाँलाई यता ल्याएर उता गयो, कोही दिदीहरूलाई सहयोग गर्यो, कोही आया आया भन्दै हुनुहुन्थ्यो, कोहीलाई अब कोहीलाई समातेर यता ल्यायौँ, कोही पुलिस दाइहरूले हेर्नुभयो। अब त्यही त हामीले के गर्न सक्छ र, त्यो बिरामीहरूलाई अलिअलि हौसला दियो।
बिरामीका आफन्तहरू त के आउँथ्यो होला र है यहाँ आइहाल्नु सक्नु?
चाहिँ मैले अब उहाँको घर दुई तिनजनाको चाहिँ घरमा कन्ट्याक्ट गरिदियो, फोन गरेर कन्ट्याक्ट गरिदियौँ। अब हामीले त गर्नु के सक्ने हो र, हजुरहरूको आफन्त के भयो ठिकै छ भनेर हौसला दियौँ। बिरामीहरूलाई पनि हजुरले केही भएको छैन भनेर सल्लाह दिएँ, हौसला दिएँ। अब हामीले सक्ने त के, हामी छोरी मान्छेले गर्नु सक्ने त के हो र, पुलिस दाइ, आर्मी दाइहरू सबै आइसक्नु, सरहरू सबै आइसक्नु भएको थियो। अनि उहाँले उद्धार गर्नुभयो। हामी त्यही हो।
तपाईँ जाँदै गर्दाखेरि मृतक कोही त मरिसक्नु भएको थियो?
हेर्दा हेर्दै 10-12 जनाको त हेर्दा हेर्दै त्यो थलोमै हेर्दा हेर्दै एउटा बहिनीको त मलाई साह्रै नै अहिलेदेखि कस्तो मन रोएर आउँछ, बिचरा भन्नु गाह्रो हुन्छ कि त्यस्तो अवस्थामा भगवान् कसैले पनि नपरोस् कि त्यस्तो चाहिँ त्यस्तो भएको थियो। हेर्दा हेर्दै कि हेर्दा हेर्दै कतिजनाको त हेर्दा हेर्दै म त अहिलेसम्म त्यस्तोमा परेको थिएन, मैले देखेको पनि थिएन, त्यही भएर मलाई चाहिँ एकदमै गाह्रो भयो।
हजुर।
हेर्दा हेर्दै त्यस्तै भएको थियो।
हेर्दा हेर्दै धेरैजना बित्नुभयो।
हजुर हजुर, बहिनी एउटा बहिनीको त लास्टै माया लाग्यो, नाकबाट मुखबाट पुरै खुन त्यो बगाएर ठाउँको ठाउँमै गयो, यता अलिकति सरेर यता उद्धार गरेर यता ल्याएको ठाउँमै गयो कि। अनि दाइहरू त्यो दुई तिनजना दाइहरू पनि त्यस्तै थियो। अनि हामी पुग्दाखेरि 3-4 जना त पुग्दा नै गइसक्नु भएको रहेछ, 3-4 जना त्यस्तै भइरहेको थियो।
तपाईँले जब उद्धार गरेर
होइन, ओसार्न त हामीले ओसारेनौँ, हामीले यस्तो कहाँ सक्छ र, हामीले ओसारेन तर यहीँ तल यहीँ उता त्यो मेन बस झर्ने त उता हो नि त, त्यहाँबाट झरेर यता आउने ठाउँ त गाह्रो थियो।
ए यहीँ तल चाहिँ ल्याउनु भयो? हजुर
त्यहाँबाट उहाँ तल पुलिस सरहरूले ल्याएर हामीले हेल्प मात्रै गरेको हो, उताले ल्याउनु त उहाँहरूले नै गर्नुभयो हो।
हजुर हजुर। अनि पछि त्यो जो बाँच्नु भएको थियो, घाइते हुनुभएको थियो, उहाँहरूले के भन्नुभयो, कसरी दुर्घटना हुन पुग्यो, के त भन्नुभयो होला?
हजुर, अब मेरो आफन्त फलाना मेरो आफन्त थियो, उहाँ कहाँ जानुभयो, मेरो बुढा खोइ, मेरो बुढाले ल्याइदिनु न भन्नुहुन्थ्यो कसैले, कसैले मेरो आफन्तलाई बचाइदिनु न भन्नुभएको थियो। अब यहाँ यो मेरो यो आफन्त आछ भनेर भन्नुभएको थियो। अनि
अनि दुर्घटना हुनुको कारण के बताउनु भयो कि बताउनु भएन?
एकजना दिदीले चाहिँ त्यही बसभित्रै भएको दिदी हो अरे, त्यस्तै 30-35 वर्ष भएको थियो होला, डल्ली डल्ली हुनुहुन्थ्यो। उहाँले भन्नुभएको थियो ड्राइभरको लापरवाही हो, ड्राइभरसँग साथमा दुईजना केटी थियो, जिस्क्याउँदै आइरहेको थियो भन्नुभएको थियो। अब हामीले त सत्य जे देखा त्यही बोल्ने हो, त्यहाँ जे देखा अब हामीले बनाएर भन्ने कुरा भएन। त्यहाँ एउटा दिदी चाहिँ चिच्याइरहनु भएको थियो, यस्तो दुईजना ड्राइभरको लापरवाही हो, ड्राइभरसँग दुईजना केटीहरू जिस्क्याउँदै आएको थियो, त्यही भएर हो भनिरहनु भएको थियो।
कतिजनाको त्यहाँ बसमा यतिजना प्यासेन्जर भनेर लिस्ट पनि थियो अरे नि त चलानीमा, होइन?
लिस्ट त हजुर, लिस्ट त थाहा भएन, सरहरूले लेखिरहनु भएको थियो।
46जनाको लिस्ट थियो अरे भन्ने कुरा। हजुर हजुर।
मलाई चाहिँ खासमा त्यही स्टाफ, म यहाँ यो बसको स्टाफ हो दिदी भनेर मैले सुरुमा उद्धार गर्ने दाइले भाइले चाहिँ 40 जना छौँ हामी, 40 जना थियो भनेर भन्नुभएको थियो।
ए, कोही नभेटिएको अवस्था पनि हो कि सबै भेटिसक्यो?
त्यो भेटिसक्यो होला। म त बिहानसम्म बसिनँ, म चाँडै नै फर्क्यो। हामी कति बजे आएको, 5:30 बजीतिर हो, चाँडै नै आएको थियो। हामी एकजना जो उद्धार गर्नलाई एकजना बाँकी थियो, गाडी मुनि पसेको एकजना, उहाँलाई चाहिँ 5:30 बजे निकाल्यो अरे।
हजुर।
अरू त उद्धार गरेको देखे हेरेर आयो।
ए हस्।
डुङ्गामा सबैजना डुङ्गामा अब घाइतेहरूलाई उसारिरहनु भएको थियो। त्यसपछि हामी चाहिँ हजुर सबै घाइतेहरूलाई डुङ्गाबाट लिएर उहाँ निकालेको।
ए डुङ्गा लिएर डुङ्गाबाट घाइते ओसारेर ए 2 किलोमिटर तल लगेर माथि उतार्ने होइन?
हजुर हजुर, त्यहाँबाट सम्भव नै थिएन।
सम्भवै थिएन।
अब एकजना मान्छे हिँड्ने सक्ने अवस्था थिएन, अनि कसरी अब बिरामीलाई दिउँसोमा भए भए त अब सकिन्थ्यो होला, रातिमा त्यो अँध्यारोमा अब कसैलाई अन्दाज नै छैन कहाँबाट कसरी निकाल्ने भनेर। अनि रातिमा त्यस्तै गाह्रो भयो कि। चाँडै नै उद्धार गर्न सक्ने भए सायद कतिको ज्यान ऊ हुन्थ्यो होला। चाँडै उद्धार गर्न सकेन, 3 घन्टा जति लाग्यो।
हस्,
त्यही भएर।
हुन्छ, धन्यवाद।
हस्।
रोराङ गाउँपालिका, धादिङ रोराङ गाउँपालिकामा भएको राति 1 बजे भएको बस दुर्घटनाको दुर्घटनास्थल हो।
बस यहाँ छ,
यहाँ बाटो अहिले पनि तपाईँहरूले देखिराख्नु भएको छ। यहाँतिर गाडीहरू, यातायातका साधनहरू हिँडिरहेको अवस्था छ भनेदेखि राति 1 बजे यो ठाउँबाट बस खसेर त्रिशुलीको किनारमा पुगेको अवस्था र अहिले पनि तपाईँहरूले यहाँ यो रुखले छेकिरहेको अवस्था छ। अलिकति तपाईँहरूले देख्न सक्नुहुनेछ।
त्यहाँ जाउँ।
यहाँनिर बस अहिले पनि थोरै मात्रामा भग्नावशेषको रूपमा देख्न सक्नुहुन्छ। धेरैजनाहरू हताहत भएको अवस्था छ। 17 जना 18 जना जति अहिलेसम्म चाहिँ 18 जना भएको होइन, एकजना डेड बडी निकाल्दैछ भन्ने जस्तो कुराकानी गर्नुभएको छ।
बस। अहिले।
भने अरूलाई चाहिँ घाइते सकुशल उद्धार गरेको भन्ने कुराहरू आएको छ। परिवारहरू धेरै सवार हुनुहुन्थ्यो। पोखराबाट काठमाडौँतर्फ हिँडिरहेको रात्रि बस, जसमा कसैले मेरो बुढालाई बचाइदिनुहोस् भन्दै रुँदै गुहार गर्दै गरेको अवस्था थियो भने कसैको चाहिँ श्रीमती बचाइदिनुहोस् भन्दै हार गुहार गरेको अवस्था थियो। राति 1 बजे बस जब दुर्घटना भयो त्यसपछि ऊ त्यहाँ खोलाभन्दा पारिपट्टि किसानहरूले पानी सिँचाइ गरिरहेको अवस्था थिए रहेछ। त्यो गाउँबाट चाहिँ किसानहरूले सहयोग गरिदिनुहोस्, त्यहाँ उद्धार गरिदिनुहोस् भन्दै कराएको अवस्था छ।